उहाँलाई लिएर आउनु कारण के?
मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु।
टिपेट गराउँछु भनेर हुन्छ।
होइन,
तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ, त्यतिचोटि स्टाटस लेख्ने हो तपाईँले?
ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नुभयो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने? तपाईँको व्यवहार कस्तो छ?
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन? नम्बर 1, नम्बर 2, तपाईँले चरित्र हत्या तीन तीनचोटि किन गर्नुभयो?
पालै पालो बोल्नु, पालै पालो बोल्नु। प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तीन तीनचोटि।
ए बहिनी, बाँच्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भन्यो त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भने किन भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1,
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँले।
एकछिन शुभ लाग्ने, धेरै नबाज्ने मसँग ल।
औँला ठाडा नगर्नुहोस्, म नागरिक हो, भोटर छु।
ठाडा ठाडा नबाज्नु, ठाडा ठाडा नबाज्नु है, ठाडा ठाडा नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ तीन तीनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँ
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तीन तीनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे? के रे?
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु त्यहाँ, भिडियो हेर्नुहोस् राम्ररी।
तपाईँले के भन्नुभयो? के भन्नु?
जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्यधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। छैन भनेको छुइनँ, हेर्नुहोस्, भनेको छैन, गुनासो आएको छ भनेको छु मैले,
के अरे घुस मागेको भन्ने छ होइन? त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ हो, त्यो प्रमाण देखाउनु, त्यो
पीडितहरूको गुनासो
गुनासो आएको छ भनेको छु।
प्रमाण देखाउनु। तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाई के भन्नुभयो?
जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्यधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ।
नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन?
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ, तपाईँले के गर्नुहुन्छ र?
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो? कहाँबाट आयो? कसले आयो? कसले दियो गुनासो? उहाँहरूले हो? उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर मसँग प्रमाण छ, तपाईँले दिनुपर्ने कारण के?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
तपाईँले चाहिँ किन दिनु त?
अब प्रमाण दिनु।
बोलाउनु
तपाईँलाई मानहानिको मुद्दा लाग्छ होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो होइन?
नो,
जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो?
के जे पाइदियो किन होइन?
पत्रकार हो?
किन म मिडियाको हो, किन लाइसेन्स तपाईँलाई देखाउनु पर्ने तपाईँ को हो र?
कहाँको हो? खोइ लाइसेन्स हेरौँ न।
किन लाइसेन्स तपाईँलाई देखाउनु पर्ने तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो।
माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुखले मात्र तपाईँलाई दिनुपर्ने भन्ने छ?
मैले माग्न दिनुपर्छ।
कसले जिताएको? हामीले जिताएको होइन, हामीले भोट दिएको होइन, हाम्रो भत्तामा कर्मा खाएर हामीले खटाउने गर्ने काम नगर्नुहोस्।
कसले जिताएको? कसले जथाभावी बोलेको छ, जे पाते गरेको छ होइन?
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग, तर तपाईँले दिनुपर्ने जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन होइन है?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ।
नहुने कुरा छ भने ल्याउ न त।
के को नो?
ल।
किन तपाईँले दिनुपर्ने तपाईँ को? तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल निकाल बाहिर। यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ, निकाल्नु न।
किन म नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
तपाईँ राम्रो तरिकाले सुन्नु,
म निस्किहाल्छु।
मेयरले चाहिँ पुलिस लगाएर निकाल्ने पत्रकारलाई, यो कहाँको नियम हो?
अरू पनि काम हुन्छ यहाँ। ए बहिनी, बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नहुँदैन?
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु।
जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र? निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो यहीँभित्र पसेर अनि बाहिर गरेर अनि यहाँ कुरै
निकाल न, निकाल,
भन्नुहोस्, बोल्न पाउँदैन
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निकाल, बाहिर बस्नु, बाहिर बस्नु,
किन निस्किनु? किन तपाईँहरूले पुलिस
कुरै सकिएको छैन,
यहाँ अरू काम काम।
दादागिरी शैलीमा
कुरै सकिएको छैन,
ए बहिनी, निस्क तिमीहरू, सकिसक्यो, निकाल न,
बाहिर निस्किनु?
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
हातपात चाहिँ किन गरेको त? हातपात हातपात
राम्रो तरिकाले बोल्ने हो, नपार्ने।
किन मेयर साहबले राम्ररी बोल्नु भएको
राम्रोसँग तपाईँले।
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
छ? किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
अनि निस्किनु, निकाल न।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, तपाईँ बाहिर जानुस्, बाहिर जानुस्, म आफै निस्किन्छु।
निस्किनुहोस् न,
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भन्नु
ल आफै निस्किनु, आफै आफै
तपाईँहरू पहिला बाहिर जानुहोस् न, हामी
कसको करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ल आफै निस्किनु, निस्किनु। ऊ बाहिर बस्नु, यहाँ अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल बाहिर निस्किनु, बाहिर निस्किनु, बाहिर बसेर
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको म जान्छु।
उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस्, कुरा गर्दै।
हुँदैन। सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
एकछिन।
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टन्टबाजी होइन, स्टन्टबाजी स्टन्टबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र।
I have a many proof, proof छ मसँग, तर तपाईँले दिनु
I have a many proof हुँदैन
जेसुकै होस्, I have a proof.
होइन है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
के छ तपाईँले दिनुपर्ने के कारण छ? नो होस् न, मिले नमिले ल, मसँग प्रुफ छ। I have a many
हत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा। गर्मी घट्यो बिस्तारै, अब चिसो हावा चल्न थालेको छ काठमाडौँमा पनि। तातो हावा चलिरहेको छ मधेसमा, तर काठमाडौँमा बिस्तारै गर्मी हटेको छ, घटेको छ।
यौन धन्दा पनि छ। मैले के गर्नु त? जब पनि पार्ट टाइम नपाउँदो रहेछ यहाँ, 10 बजे कलेज सिद्धिन्छ, 11 बजेदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु। रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू पनि सृजना गर्नुहोला। तपाईँ चाहिँ को त प्रमाण?
नागरिकतै बेच्ने
म आफै निस्किन्छु, मलाई नछाड्नु है। तपाईँ चाहिँ को त प्रमाण माग्यो भन्नु न त।
नागरिकतै बेच्ने
मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ भने पुलिस बोलाएर यो कारवाही हो?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, होइन, कारवाहीमा ल्याउँछु, दायरामा।
बोल्दै नपाउने तपाईँ पुलिस बोलाइहाल्ने त्यही हो कारवाही?
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नुभयो
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो अहिले फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोप्रे ठाक लाउन खोजेको। म डराउँछु जस्तो लाग्छ?
नागरिकता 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 बेच्यो भन्नुभयो नि त।
प्रमाण छ र त बोलेको थिएँ। तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पनि भयो।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर 3 चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सङ्गीता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त।
अब अनेक परिक्रमा भन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भने तपाईँले छुनु पर्दैन, म आफै जान्छु, म आफै जान्छु, म आफै।
त्यसलाई
पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, किन तान्नु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु। मलाई छोड्नु, नो टच।
आफै निस्किन सकिँदैन।
किन म अपाङ्ग हो र? मैले निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो यो? तपाईँले के जसलाई भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु भएन, जे भन्दा त्यही त्यति। ल पक्र्नु, मेरो चरित्र हत्या, मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। जबै जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू। के गरेर बसेको?
जानु, म निस्किन्छु। बोल्नै नपाउने हुन्छ? यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु के अरे, ऊ निकालेर लानु उसलाई बाहिर।
म आफै निस्किन्छु, सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस् न,
जानु, नछुनु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु।
बाहिर जानुहोस्।
बाहिर जानु, म निस्किन्छु, जानु बाहिर।
तपाईँहरू को हो निकाल्ने? को मेयरले त्यत्रो दादागिरी देखाउने?
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु।
तिमीहरूको घर होइन तिम्रो घर होइन है, तिमीहरूको ल, तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार रक्सी भट्टी होइन है, याद गर।
जानु, जानु, जानु बाहिर। तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्नै नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु।
निस्किनु न,
तपाईँहरू जानुहोस् न, सुन्नु भएन के
म निस्किन्छु, मलाई नघेर्नु।
लगेर जानु।
मलाई नघेर्नु, म सबैजना बाहिर जानु, म आफै निस्किन्छु। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन, बाहिर जानु, म निस्किन्छु है। मलाई नछुनु, मलाई फेरि म उल्टै पुलिसलाई कुदाइहाल्छु। मेरो केही गरेको छैन, मैले अवकाश गरेको छैन, न मैले त्यहाँ मसँग केही छैन, मसँग के छैन, मैले के अवकाश बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर। मैले के गरेन? पुलिसलाई मैले के गरेको छु? बोलेर बोल्ने छाडा बोलेको छु मैले यहाँ आएर। बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ, यहीँ बस्छु, मेरो नगरपालिका हो, बाहिर जानु, म निस्किन्छु। अनि पुलिस वरिपरि भएर निस्किँदिनँ, यो दादागिरी नगर्नु, जानु बाहिर। पुलिसले पक्रेर लग्नुपर्छ भने म आफै जान्छु, म आफै जान्छु, म आफै जान्छु, किन जानु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु, मलाई छोड्नु, नो टच। आफै निस्किनु सकिँदैन, किन म अपाङ्ग हो र? मैले निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु। गो। के हो यो तपाईँहरूको शैली? पुलिसको निम्ति के हो यो? के हो हिँड्नुहोस्? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु भएन, जे भन्नु त्यही तिमी ल पक्र्नु, मेरो चलिरहेको मेरो पक्र्नु, ल मेरो पक्र्नु, नेपाल पुलिस हो भने।
हजुर आदरणीय दर्शकबिनहरू, यो तपाईहरूले यहाँसम्म भिडियो हेर्नुभयो, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि जनप्रतिनिधि धरानका मेयर हर्क साम्पाङज्यूले के गलत गर्नुभएको हो या चाहिँ प्रस्तुत हुने जुन पत्रकार भनिएका सन्जिता धमला चाहिँ उहाँको प्रस्तुत गर्ने एउटा शैली राम्रो भएको हो या नभएको हो, यसरी खेद्नु बाहिर पठाउनु राम्रो गरेको हो या गरेको होइन? लोकतन्त्र गणतन्त्रमा मानवले बोल्ने एउटा अधिकार छ, तर बोल्ने अधिकार छ भन्दैमा यसरी प्रस्तुत हुनु पनि त उचित होइन होला भन्ने चाहिँ तपाईहरूलाई लाग्छ? यदि लाग्दैन भने कस्तो लाग्छ त कमेन्ट गर्नुहोला। धन्यवाद। अमित याखा अफिसियल च्यानलमा हजुरहरूलाई यहाँसम्म भ्यू गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।